गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः, तस्मै श्री गुरुवे नमः। नमस्कार, प्रणाम। अ बुकको अर्को एउटा श्रृङ्खलामा स्वागत छ। यी श्रृङ्खलाहरूमा हामीले स्वामी सच्चिदानन्द विशुद्धदेवको आध्यात्मिक पुस्तक चरित्र विज्ञान क्यारेक्टर साइन्स वाचन गरिरहेका छौँ। आज हामी यही पुस्तक चरित्र विज्ञान क्यारेक्टर साइन्सको खण्ड 2 को अध्याय 6 वाचन गर्दैछौँ। ओम गुरु परमात्मने नमः, ओम विशुद्धाय नमः। अध्याय 6 योग धर्म। जीवनलाई जानेर जिउनु र नित्य योगासन गर्नु तथा जीवन विरुद्ध कुनै आचरण नगर्नु यही प्रथम मानव धर्म हो, यही कर्तव्य कर्म हो। परिचय। मानव जातिको कल्याणका लागि हिन्दू धर्म र संस्कृतिमा योगासनहरूको भूमिकालाई सर्वसम्मान प्राप्त छ। बस्ने, उठ्ने र सुत्ने जस्ता प्रक्रियाहरूद्वारा शरीरको आयु र मनको संकल्प बढ्दछ। यौगिक ढङ्ग अनुसार उठ्ने र बस्ने तरिकाबाट पनि अनेकौं रोगहरूको चिकित्सा हुन्छ। पौराणिक ग्रन्थहरूका अनुसार विचार गर्यौं भने भगवान शङ्करले मानव जातिका हितका लागि 84 लाख आसनहरूको आविष्कार गरी शक्तिमाता दुर्गालाई त्यसको उपदेश गर्नुभयो। यसको मतलब यो हो कि योगासनद्वारा चेतन शक्ति स्थिर र संरक्षित हुन पुग्दछ तथा व्यक्ति परमात्मा स्वरूप भई बाँच्न सक्दछ। योगासन जस्तो मानव हित गर्ने अन्य कुनै सरल प्रक्रिया आजसम्म न कुनै छ न हुने नै छ। योगासनहरूलाई जसरी बाँच्नका लागि अन्न, वस्त्र, श्रम आदि सामाजिक पक्षहरूलाई अपनाइन्छ त्यसै गरी अपनाउनु पर्छ। यसमा कति पनि ढिलाइ गर्नु हुँदैन। जीवनको अनिवार्य अङ्ग मानेर नित्य निष्ठापूर्वक यसको अभ्यास गरि नै रहनु पर्दछ। हामीले आफ्नो स्वास्थ्यको पूरा ख्याल राख्दै संसारमा आफूलाई एउटा पूर्ण मानवको रूपमा प्रस्तुत गर्ने कोसिस गर्नुपर्दछ। यसो गरेमा नै विश्वका लागि व्यक्तिको तर्फबाट एउटा महान योगदान हुन सक्नेछ। योगासन अर्थात् हठ योग अत्यन्तै पवित्र एवं कल्याणकारी विद्या हो। यस विद्या अनुसार आसनहरू 84 लाख छन्, तर यिनीहरूमा सिद्ध आसनहरू 84 मानिन्छन्। यिनमा पनि यस्ता आसनहरू केही मात्र छन् जसको नियमित अभ्यासले शरीर, इन्द्रिय र मनको चञ्चलतालाई हटाई चेतन शक्ति प्रबुद्ध बनाउन सकिन्छ। आसनहरू हठ योगको क्रममा आउँदछन्। राजयोगको पहिलो सिद्धि पनि यही हो। हठयोग सिद्ध नगरी राजयोग ब्रह्मज्ञानको कुरा गर्नु काँडाहरूबाट फूलको वासना प्राप्त गर्ने प्रयत्न गर्नु जस्तै हुन्छ। अतएव पाठक साधक वर्गहरूमा विनम्र अनुरोध के छ भने अर्को अध्यायदेखि सुरु हुने व्यवहारिक योग साधनालाई बहुतै श्रद्धा, धैर्य, लगन, निष्ठा र गुरु ज्ञान भक्तिका साथ सम्पन्न गर्न प्रयत्न गर्नु अत्यन्तै उपयोगी हुन्छ। साधना क्रममा निन्द्रा, आलस्य, प्रसाद र हताश जस्ता आसुरी शक्तिसँग कुनै पनि हालतमा सम्झौता गर्नुहुन्न। आसनको महिमा। शरीरमा 60 अरब कोशिकाहरू तथा असंख्य सूक्ष्म तन्तुहरू छन्। नाडीहरूको सङ्ख्या 72,000 छन्। यिनीहरूको मिलनबाट नै अङ्गको जन्म भएको छ। अङ्ग अङ्गबाटै संस्थान बन्दछ। यी अङ्ग तथा संस्थानहरू अलग अलग स्थानमा रही स्वतन्त्र ढङ्गबाट स्वचालित छन्। भिन्न भिन्न स्थानमा सक्रिय रहेर पनि यिनीहरू बीच सहयोग, संयोजन र सद्भाव हुन्छ। यही यिनीहरूको ठूलो विशेषता हो। यी संयुक्त र सुसङ्गठित छन्। यसैको नाम प्रजातन्त्र हो, जहाँ हरेक अङ्ग आआफ्नै स्थानमा स्वतन्त्र ढङ्गले सक्रिय रहेर पनि एक अर्कामा पूरकको रूपमा रहन्छन्। यस्तो प्रणालीलाई नै प्रजातन्त्र भनिन्छ। व्यक्ति प्रजातन्त्रकै आधारमा जीवित छ। यसैको अङ्ग्रेजी शब्द डेमो अर्थात् पिपुल, व्यक्ति, अङ्ग तथा क्राइसिस अर्थात् युनिटी, एकता व्यक्तिको शक्ति हो। यस अर्थमा शरीरलाई एउटा सिँगै राष्ट्रको रूपमा लिन सकेका योगीहरूले यसलाई स्वराष्ट्रको नाम दिएका छन्। योगासनहरूले यस शरीररूपी स्वराष्ट्रमा प्रत्येक अङ्ग पाठहरूलाई ऊर्जा प्रदान गर्दै स्वतन्त्र ढङ्गले कार्य गर्न प्रेरित गरिरहन्छ। यही नै सच्चा अर्थमा शारीरिक शिक्षा, फिजिकल एजुकेसन हो। योगासन केवल व्यायाम नभई त्यो शारीरिक शिक्षा हो जसले योगका अभ्यासीहरूलाई आत्मा साक्षात्कारतर्फ प्रेरित गर्दछ। आसन अर्थात् सुखदायी शारीरिक स्थितिबाट अङ्ग प्रत्यङ्गमा हलुकापन, स्फूर्ति, ताजापना, अनुहारमा क्रान्ति, शरीरमा सुन्दरता, लचिलोपना र आकर्षणको प्राप्ति हुन्छ। नौवटै प्रणालीहरू सन्तुलित र स्वस्थ ढङ्गबाट कार्य गर्न थाल्दछन्। आसनले ग्रन्थीहरूमा सन्तुलित मात्रामा हार्मोनको स्राव गराई व्यक्तिको पूर्ण व्यक्तित्वको विकासमा टेवा पुर्याउँदछ। साथै व्यक्तिले उत्तम शारीरिक स्थिति, सन्तुलित मानसिकता र प्रसन्न चित्तको प्राप्ति गर्दछ। आसनको निरन्तर अभ्यासको परिणामस्वरूप आहार विहार तथा आचार विचारमा सन्तुलन, काम वासनामाथि नियन्त्रण, संयम, पवित्रता र सरलताको असाधारण विकास देखा पर्न थाल्दछ। व्यक्तिले नयाँ र उत्कृष्ट रूप धारणा गर्ने हुँदा तेजोमय, ओजस्वी र वीर्यवान बन्न पुग्दछ। यही नै चरित्र निर्माणको प्रक्रिया हो। यसरी शरीरलाई रोगमुक्त, स्वस्थ र दीर्घायु तुल्याई चेतन तत्त्वको विकास गर्नका लागि योगासनको विकास भएको हो। त्यसैले आसन शरीरमाथि विजय प्राप्त गर्ने मुख्य साधन हो भन्न सकिन्छ। योगीहरूलाई यो कुरा थाहा हुन्छ कि यो बहुमूल्य शरीर ईश्वर प्राप्ति र प्राणी मात्रको सेवाद्वारा ईश्वर भक्ति गर्नको लागि भएको हो। स्वास्थ्यको महत्त्व थाहा पाएर नै योगीहरू यसलाई एक अमूल्य सम्पत्तिको रूपमा लिन्छन्। एक स्वस्थ शरीरबाट नै स्वस्थ मनको विकास हुन्छ। एक स्वस्थ मनमा नै जाग्रत आत्मा विराजमान रहन्छ। यही वास्तविक सत्य हो र यसै सत्य प्राप्तिका लागि योगीजन नित्य योगासन गर्दछन्। योगासन उचित तवरले विधि पुर्याएर गरे शरीर, मन र आत्माको एकाकारको अभ्यास 31 दिनमा देखा पर्न थाल्दछ। त्यसबेला साधकलाई यो भान हुन थाल्छ कि जसरी उसको पिण्डमा चेतनाको ज्योति जगमगाइरहेको छ, त्यसै गरी त्यो पुरै ब्रह्माण्डमा नै जगमगाइरहेछ। उसलाई यथापिण्डे तथा ब्रह्माण्डेको सही अनुभूति हुन्छ। विश्वको कण कणमा ईश्वर चेतन शक्तिको अनुभव हुन्छ। यसरी ऊ जीवात्माबाट परमात्माको स्थितिमा आरूढ हुन पुग्दछ। यही नै आत्मा साक्षात्कार हो, ब्रह्म दर्शन हो। मुक्ति प्राप्ति अथवा जीवन मरणको चक्रबाट छुटकारा पाउनु पनि यही नै हो। अङ्ग्रेजीमा यसलाई to be conscious about one's own consciousness भनिन्छ, अर्थात् आफ्नो चेतनप्रति चैतन्य हुनु। जीवनमा यस सम्पूर्ण सर्वोत्कृष्ट लक्ष्यको प्राप्ति भएपछि अरू कुनै पनि कुराको प्राप्तिको आवश्यकता नै रहँदैन। आसनको क्रमबद्धता र यसको प्रभाव। यसपछिका अध्यायहरूमा योग अभ्यासलाई क्रमबद्ध र वैज्ञानिक ढङ्गबाट प्रस्तुत गर्दै लगिएको छ। यस अभ्यास क्रमअनुसार सुरुमा शक्ति सञ्चालन क्रिया, त्यसपछि सूक्ष्म योग र अन्त्यमा योगासन छन्। योगासनहरू क्रमैले उठेर, बसेर, घोप्टो परेर, उत्तानो परेर र विपरीत मुद्रामा रहेर गरिनेछन्। यो योगासन गर्ने वैज्ञानिक पद्धति हो जसलाई योग चक्र, योगा साइकल भनिन्छ। आसनहरूलाई जुन क्रममा मिलाएर राखिएको छ, यो पुरा जीवनको लगातार अनुसन्धान र अनुभवका आधारमा राखिएको छ। आसन गर्दा यही समूह क्रममा रहेर सम्पन्न गर्नुपर्दछ। आसनहरू सुरु सुरुमा डाइनामिक छन् र क्रमैले स्टाटिक हुँदै गएका छन्। आसनहरूको यस प्रकारको विभाजनले साधकमा ऊर्जा सङ्ग्रहका लागि अत्यन्तै उपयोगी भूमिका निर्वाह गर्नेछ। मनलाई क्रमैसँग अन्तर्मुखी बनाउँदै लगी स्थूलताबाट सूक्ष्मतातिर अग्रसर गराउनेछ। साधक शारीरिक र मानसिक स्तरमा क्रमशः माथि उठ्दै इनर्जी लेभलमा प्रवेश गर्नेछ। महत्त्वपूर्ण कुरा के छ भने योगासनको यस्तो क्रमिक अभ्यासले शरीर र मनस्थितिमा प्राणायाम र ध्यानको अनुकूल पृष्ठभूमि तयार हुन्छ।
आसनहरूको यस प्रकार वैज्ञानिक विभाजन र क्रमबद्धताको परिणामस्वरूप साधकको शरीर, मन, बुद्धि र चेतनामा जुन किसिमका जैविक, रासायनिक र यौगिक परिवर्तनहरू देखा पर्छन् ती यस प्रकार छन्। रगतमा रक्तकणको वृद्धि भई त्यसमा हेमोग्लोबिनको स्तर वृद्धि हुनेछ। यसबाट अम्लीय पदार्थको अधिकताको समाप्ति तथा क्षारीय पदार्थ शरीरको आवश्यकता अनुसार कायम रहन्छ। प्रोटिन तत्त्व सन्तुलित हुन्छ। मस्तिष्कमा मुड इफेक्टिभ केमिकल्स राम्रो हुने हुँदा विचार सात्विक र कर्म गर्ने इच्छा प्रबल बनिरहन्छ। उपयुक्त कुराहरूले साधकको आयुमा प्रत्यक्ष प्रभाव पार्दछ र आयु बढ्दछ। खाएको भोजन पचाउन मद्दत गर्दछ, जसबाट स्वस्थता र स्फूर्तता कायम रहन्छ। कोषको जीवन प्रक्रिया राम्रोसँग चल्ने हुँदा शरीरभरिका काम नलाग्ने दूषित पदार्थहरू बाहिर निस्कन्छन्। कोषहरू परिवर्तित र पुनर्जीवित हुँदै गई तनाव हट्दछ तथा रक्तचापको स्तर सामान्य हुन जान्छ। अङ्ग प्रत्यङ्गलाई स्वस्थ बनाउने हल्का हल्का मालिसको कारण साधक आफूभित्र अपूर्व कान्ति र शीतलताको अनुभव गर्न थाल्दछ। यस प्रकार शरीरभित्र हुने जैविक रासायनिक प्रक्रियाको सुचारू ढङ्गबाट सञ्चालन हुने हुँदा मानसिक स्वस्थतामा प्रत्यक्ष प्रभाव पर्दछ। मस्तिष्कका तन्तु तथा मांसपेशीको कार्य गर्ने क्षमतामा वृद्धि भई थकान वा कमजोरी विरुद्ध लड्ने शक्ति शरीरमा प्राप्त हुन्छ। त्यसैले बौद्धिक र शारीरिक श्रम ज्यादा गर्ने व्यक्तिहरूलाई त योगासनको अझ आवश्यकता पर्दछ। बुद्धिजीवी, नेता, दार्शनिक, अर्थशास्त्री, लेखक, कवि, शिक्षक, विद्यार्थी, चिकित्सक, वकिल, मजदुर, किसान, व्यापारी आदि सम्पूर्ण व्यक्तिले योगासनको विधिवत अभ्यास गरी यसबाट लाभान्वित हुन सक्दछन्। योगासनको परिणामस्वरूप योगाभ्यासीमा हार्मोनको स्तर ठिक हुन्छ। यसले गर्दा मन अन्तर्मुखी भई चित्त सर्वदा प्रसन्न र प्रफुल्ल बनिरहन्छ। दूषित संस्कारको प्रभाव चित्तबाट बिल्कुलै नष्ट हुन गई यसबाट रचनात्मक शक्ति र बौद्धिक विकास देखा पर्न थाल्दछ। क्रमशः इच्छा शक्ति, ज्ञान शक्ति र क्रिया शक्तिमा वृद्धि आउँदछ। नवप्रणाली पञ्चप्राण, ज्ञानेन्द्रिय र कर्मेन्द्रियका क्रियाकलापहरूमा समन्वय र सन्तुलन कायम रहन्छ। यी स्वस्थ ढङ्गबाट कार्य गर्न थाल्दछन्। इडा र पिङ्गला स्वर खुली सुषुम्नामा हरदम प्राणको स्वच्छ सञ्चार भइरहन्छ, जसबाट हायर मेटाबोलिजम प्रोसेस अर्थात् कुण्डलिनी जागरण प्रक्रियामा सहायता पुग्दछ। साधक आत्मा अभिमानबाट हटेर आत्मसम्मानको जीवनयापनतर्फ अग्रसर भई उसमा नयाँ नयाँ खोज गर्ने प्रवृत्ति बढ्दछ। ऊ आफू र समाजप्रति चेतनशील भई कार्य गर्न थाल्दछ। यस प्रकार योगासनले जीवनको सर्वाङ्गीण पक्षलाई नै सौन्दर्य प्रदान गर्दै व्यक्तिलाई उसको बाहिरी पक्ष सभ्यता अर्थात् शारीरिक पक्ष र भित्री पक्ष संस्कृति अर्थात् मानसिक पक्षबाट परिष्कृत गर्दै लगी अनुभवी बनाउँदछ। अतः ऊ अनुभवी भएर आफ्नो सामाजिक प्रतिष्ठाको ख्याल गर्दै प्रबल इच्छा शक्तिले सुसम्पन्न, स्वस्थ, सुखी, सार्थक, सफल जीवनयापन गर्न समर्थ हुन्छ। यही नै सत्य प्राप्ति हो। 3B plus MS योग सूत्र। योग अभ्यासको सन्दर्भमा योग साधकले यस 3B plus MS सूत्रको पूरा उपयोग गर्नुपर्दछ, अन्यथा पूर्ण फल प्राप्तिको आशा पूरा हुन सक्दैन। 3B plus MS बराबर B plus B plus B plus M plus S। 3B बराबर बडी मुभमेन्ट, शरीरको गति, ब्रेथ रेगुलेसन, स्वास्थ्य समय, ब्लड सर्कुलेसन, रक्त प्रवाह। यम बराबर फुल डिटर्मिनेसन अफ माइन्ड, मनको दृढ सङ्कल्प। यस बराबर करेज अफ सोल, स्पिरिट, आत्माबल, दिव्य आस्था, डिभाइन फेथ। उपयुक्त पाँचै तत्त्वको योग गरेर अर्थात् यिनीहरूबीच सन्तुलन र सामञ्जस्य ल्याई योग अनुष्ठान सम्पन्न गर्नुपर्दछ। यस सूत्रलाई अपनाएर आसन गर्नाले एकै समयमा तिनै पक्ष शरीर, मन र आत्माको पर्याप्त व्यायाम हुन गई साधकमा विद्युत शक्तिको उत्पादन हुन्छ। यसलाई योग बलको ऐश्वर्य, ग्लोरी अफ योगा फोर्स भनिन्छ। ओम शान्ति शान्ति शान्ति।
ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। खण्ड 2, अध्याय 7। शक्ति सञ्चालन क्रिया, इनर्जी रेगुलेसन एक्सर्साइज। शक्ति सञ्चालन तथा B3 plus MS योग सूत्र। शक्ति सञ्चालन क्रिया शरीर, मन र आत्मा तिनैको व्यायाम तथा विश्रामको विशुद्ध योग पद्धति हो। प्रारम्भमा गतिशील र क्रमशः स्थिर भएर जाने यो क्रिया 6 चरणहरूमा रहेर क्रमिक रूपमा पूरा गरिन्छ, जो स्वयंमा पूर्ण एवं वैज्ञानिक छ। हाम्रो शरीरमा रोम रोममा ब्रह्म ऊर्जा प्रभावित भएको कारणले यस क्रियाबाट साधक स्वयंसेव त्यसको शक्ति, शीतलता र शान्तिको अनुभूति गर्दछ। जसरी ब्रह्माण्डमा सूर्य स्थिर स्टाटिक छ तथा त्यसका ग्रहहरू गतिशील डाइनामिक छन्, त्यसैगरी एक स्थानमा रहेर गतिमा आउने कुण्डलिनी जागरणको प्रक्रिया स्थिर एवं गतिशील दुवै छ, जसलाई विशुद्ध स्टाटो डाइनामिक ह्युमन योगा कल्चर भनिन्छ। स्थिर गत्यात्मक योग अर्थात् एकता, युनियनको यो सिद्धान्त नियम ब्रह्माण्डको कण कणमा लागू छ। यसलाई चैतन्यको जागरण पनि भनिन्छ। शक्ति सञ्चालन क्रिया अति नै सरल एवं संक्षिप्त छ। संक्षिप्त भएर पनि यसमा सम्पूर्णता छ। यो क्रिया गर्दा एकैपटक 5 चिजहरू सन्तुलनका साथ उपयोगमा आउँछन्। एकै समय एकैसाथ हुने 5 तत्त्वको यो समन्वयलाई 3B plus MS योग सूत्र भनिन्छ। 3B बराबर B plus B plus B, M बराबर माइन्ड, S बराबर सोल। यसको अर्थ हो B बराबर बडी मुभमेन्ट, B बराबर ब्रेथ रेगुलेसन, B बराबर ब्लड सर्कुलेसन, M बराबर माइन्ड कन्सन्ट्रेसन, S बराबर soul awareness, spirit, divine faith. पहिलो बी अर्थात् शक्ति सञ्चालन गर्दा शरीरको गति अस्वस्थ, दोस्रो बी अर्थात् शक्ति सञ्चालनको दौरान स्वस्थ अवस्था, यसैगरी तेस्रो बी अर्थात् रक्त प्रवाहको स्थिति हुन्। जब शरीरको गति अवस्था तथा श्वास अवस्थामा ऐक्य मेल आउँछ, तब रक्त प्रवाह समेतको परिशुद्धि आकुरेट भई रक्तशुद्धि सुरु हुन्छ। यसरी शरीर, श्वास र रक्तको अनुरूपता देखा पर्दछ। यम भनेको मनको दृढ सङ्कल्प हो, अर्थात् मनको एकाग्रता। यस भनेको आत्मा, चेतन शक्ति, कन्ससनेस हो। यसको तात्पर्य हो आफ्नो आत्माको शक्तिमाथिको दृढ विश्वास कायम रहनु, आफ्नो चेतन शक्तिप्रति चैतन्य रहनु, आत्मविश्वास, आत्मजागरुकता र आत्माको बल, करेज अफ सोल पैदा गर्नु हो। यसलाई दिव्य आस्था, डिभाइन फेथ भनिन्छ। यस प्रकार योग अभ्यासको चरणमा यी 5 मूलभूत तत्त्वहरू सन्तुलनमा ल्याइन्छन् अथवा ल्याउनु पर्दछ। यी 5लाई योग गरेर मात्र योगाभ्यास हुनुपर्दछ। शरीर, श्वास, रक्त, मन र आत्माको समरसता अर्थात् सामञ्जस्य, हार्मोनी देखिनुपर्छ। जब 3M plus MS को योग सूत्र पूर्ण रूपले लागू भएको हुन्छ, त्यस बखत व्यायाम होइन, सच्चा अर्थमा योग भएको हुन्छ। यसरी जब सही रूपमा योगको अभ्यास सुरु हुन्छ, तब विद्युत शक्ति पैदा भई शरीर, मन, बुद्धि र आत्माको रूपान्तरण सुरु हुन थाल्छ र साधक समग्र स्वास्थ्य, पूर्ण व्यक्तित्वलाई प्राप्त गर्न सफल हुन्छ। यसलाई योग बलको ऐश्वर्य, ग्लोरी अफ योगा भनिन्छ। शक्ति सञ्चालन योगासन पूर्व गरिने क्रिया हो। स्मरण रहोस्, स्वस्थ रहन व्यायाम आवश्यक छ, तर व्यायाम सुरु गर्नुभन्दा पूर्व शरीरलाई तताउनु पनि आवश्यक हुन्छ। जसरी गाडी चलाउनुभन्दा पहिले इन्जिन गरम गराएर मात्रै चलाइन्छ, त्यसैगरी आसन गर्नुभन्दा पहिले शक्ति सञ्चालनद्वारा शरीर रूपी इन्जिनलाई गरम गराउनु पर्दछ। बिहान उठ्दा मांसपेशी कसिएका जोर्नीहरू कडा र शरीर सुस्तीले भरिएको हुन्छ। यस्तो स्थितिमा आसन पोस्चर सुखकारी हुन सक्दैन। शक्ति सञ्चालनबाट शरीर हल्का र लचकदार हुन पुग्छ तथा जोर्नीहरू सुचारू रूपले चल्न पाउँछन्। यसरी रक्त सञ्चार तीव्र भई अङ्ग अङ्ग खुलेर फुलेर आउने हुँदा जुन स्फूर्ति शरीरमा देखा पर्छ, त्यसको कारण आसन सम्पादन गर्न सजिलो पर्न जाने मात्र होइन, आसन समाप्त गरिसकेपछि पनि अङ्गहरूमा कुनै किसिमको दबाव, तनाव र पीडा महसुस हुँदैन। फलस्वरूप दिनभरि शरीरमा जाँगर र मनमा उत्साह स्थिर भइराख्छ। शक्ति ऊर्जा सञ्चालन क्रिया चिकित्साको दृष्टिले पनि अति सुरक्षित एवं उपयोगी छ। 3B plus MS योग सूत्रको सही प्रयोगबाट जुन जैव रासायनिक क्रियाहरू सुरु हुन्छन्, त्यसैले विभिन्न अङ्गहरूमा सकारात्मक प्रभाव पार्दछ। वार्मिङ अप र कुलिङ डाउनको प्रक्रियाबाट हृदयको धड्कन तथा फोक्सोको शोषण गतिमा वृद्धि आउँदछ। यसको कारण शारीरिक र मानसिक स्तरमा आवश्यक पर्ने शक्तिको जुन मात्रा हो, त्यो स्वाभाविक रूपले चल्ने रक्त परिभ्रमबाटै पूर्ति हुन जान्छ। कार्डियो पल्मोनरी फिक्समा आएको बढोत्तरीले मुटु एवं फोक्सोका मांसपेशीहरूको समुचित व्यायाम मात्र नभई यी दुवैले कम समयमै अधिक कार्य गर्ने क्षमता हासिल गर्दछन्। यसरी मुटु एवं फोक्सोको हिफाजत तथा उपचार हुनुको साथसाथै रोगको आकस्मिक आक्रमणको भयबाट समेत बचिन्छ। शक्ति सञ्चालन क्रिया नियमित रूपमा गर्न सके हृदय रोग, ब्रोन्काइटिस, असह्य शिरपीडा र डिप्रेसन समेतमा औषधिको काम गर्दछ। विभिन्न प्रकारका कसरतहरूबाट जुन लाभ मिल्न सक्दछ, त्यसभन्दा अधिक वा अनावश्यक कष्ट, समय, धन वा स्थान खर्च नगरी शक्ति सञ्चालनबाटै प्रशस्त लाभ प्राप्त गर्न सकिन्छ। यसलाई सम्पादन गर्नका लागि पनि अति सरल, सुविधा र आनन्ददायक समेत हुने हुनाले बालक, तरुण, वृद्ध सबैका लागि यो आदर्श व्यायाम हो भन्न सकिन्छ। शक्ति सञ्चालन क्रियालाई जसरी 6 चरणहरू पार गर्दै पुरा गरिन्छ, ती यस प्रकारका छन्। 1. गुरु वन्दना अर्थात् प्रार्थना, प्रेयर। 2. कुण्डलिनी जागरण अर्थात् चैतन्यको जागरण, इनर्जी रेगुलेसन। 3. साष्टाङ्ग दण्डवत प्रणाम, प्रोस्ट्रेसन। 4. शीतली मुद्रा दायाँ, कुलिङ पोज। 5. शीतली मुद्रा बायाँ, अपोजिट कुलिङ पोज। 6. क्रिया योग, art of union to the absolute. शक्ति सञ्चालन क्रिया विधि सम्बन्धी वर्णन वा क्रमिक रूपबाट प्रारम्भ गरिनेछ। 1. गुरु वन्दना, प्रेयर। अत्यन्तै श्रद्धापूर्वक शान्त र सौम्य मुद्रामा उभिने, खुट्टा सँगसँगै मेरुदण्ड सिधा, दुवै हात छातीमा नमस्कार मुद्रामा राख्ने। यसरी अन्तर्मुखी भएर एकाग्र चित्तका साथ रहने। अब सच्चा हृदयले गुरु अर्थात् समष्टि आत्माको यसरी पुकार गर्ने। ओम गुरु परमात्मने नमः, ओम विशुद्धाय नमः। र आफूलाई साधनाका लागि पूर्ण रूपले समर्पित गरिदिने। यो ईश्वरका साथ सामिप्य साधनामा सफलताको लागि महान अनुशासन योग हो। 2. कुण्डलिनी जागरण, चैतन्यको जागरण, इनर्जी रेगुलेसन। कुर्कुच्चालाई फिलासम्म ठक्कर खुवाउँदै एक स्थानमा दौडेको जस्तो गर्ने। त्यसै अवस्थामा पूर्णतः एकरूपता ल्याउँदै दुवै हात तथा श्वासक्रिया समेतलाई चलाउन सुरु गर्ने। दौडकै क्रममा नेत्र खुल्ला, ढाड सिधा, यथाशक्य मुख बन्द तथा पन्जाको भरमा हल्का किसिमले दौडे झैँ गर्नुपर्छ। यस अवस्थामा ध्यान समग्र सन्तुलनमा रहनुपर्दछ। थकाई अथवा पसिना नआउन्जेल जारी राख्ने यो दौडको गति, स्पिड मन्द मन्दसित प्रारम्भ हुन्छ र मध्यमा तीव्र भई अन्त्यमा पुनः मन्द हुँदै आउँछ, जसलाई अङ्ग्रेजीमा स्टाटोडाइनामिक रनिङ भनिन्छ। यस क्रियाबाट इडा र पिङ्गला दुवै स्वर खुल्दछन् र कुर्कुच्चाको हल्का प्रहारले समस्त नाडीपुञ्ज चैतन्य कुण्डलिनी जागृत भएर आउँछ। 3. साष्टाङ्ग दण्डवत प्रोस्ट्रेसन। कुण्डलिनी जागरण पश्चात सोही स्थानमा तत्काल लम्पसार सुत्ने, घोप्टो परी। सुत्दा दुवै हात शिर अघिल्तिर जमिनमा पसारी खुट्टा सँगसँगै तथा सुविधा अनुसार नेत्र खुला वा बन्द राख्ने। अब सास लिँदा पेट समेत फुकिने र सास छोड्दा पेट समेत खुम्चिने गरी लामो लामो श्वास भित्र बाहिर फेर्ने र ध्यानलाई पनि सोही प्रक्रियामा एकाग्र राख्ने। केही बेरपछि शरीर र श्वास दुवै सामान्य गतिमा छोडिदिने। यो क्रियामा पसिनाको धारा बग्ने हुनाले त्वचाका रोमकूपहरू खुल्न थाल्दछन्। अशुद्ध वायु कार्बन डाइअक्साइडको प्रशस्त निष्कासन हुन्छ। धमनी तथा शिरास्थित मल, विष, आउँ विभिन्न रूपबाट त्वचा, पसिना र प्रश्वासद्वारा बाहिर फाँकिन्छन्। शुद्ध प्राणवायु O2 प्रचुर मात्रामा रक्तमा प्रवेश हुन्छ। तीव्र शोषण क्रियाको कारण फोक्सोका मांसपेशीहरूको पुरापुर व्यायाम हुनुका साथै कोष कोष सुन्दर ढङ्गबाट चल्दछ। यसरी एकाएक श्वास शुद्धि, रक्त शुद्धि, नाडी शुद्धि तथा मस्तिष्क शुद्धि हुन्छ। 4. शीतली मुद्रा दायाँ, कुलिङ पोज। साष्टाङ्ग दण्डवतबाटै बिस्तारै शीतली मुद्रामा प्रवेश हुने। दायाँ हात कुइना काँधको सिधा केही मोडेर राख्ने। दायाँ घुँडा पनि माथि कम्मरसम्म सारेर ल्याई मोडेर राख्ने। अनुहार पनि दायाँतर्फ फर्काएर राख्ने। बायाँ खुट्टा यथावत राख्ने तथा बायाँ हातलाई तल बायाँ तिघ्रासँगै ल्याएर राख्ने। यस प्रकार मस्त निन्द्रामा परेको शिशु झैँ आनन्दसँग सुत्ने तथा रोम रोममा शीतल अनुभव गर्ने। चौथो चरणको यो क्रियासम्म आइपुग्दा तप्त कोषहरू एवं शोषण क्रिया प्राय सामान्य अवस्थामा फर्किसकेका हुन्छन्। चित्त स्थिर तथा रोम रोम ब्रह्म ऊर्जाले ओतप्रोत ब्रह्ममय हुने भएकाले साधक स्वयं त्यसको शीतलताको अनुभव गर्दछ। 5. शीतली मुद्रा बायाँ, अपोजिट कुलिङ पोज। शीतली मुद्रा जुन प्रकारले दायाँबाट गरिन्छ त्यसै गरी अब बायाँबाट शीतली मुद्रा गर्ने। बायाँ हात मोडेर राख्ने, बायाँ खुट्टा पनि मोडेर राख्ने र अनुहार पनि बायाँतर्फ फर्काउने। दायाँ खुट्टा यथावत राख्ने तथा दायाँ हात तल तिघ्रासँगै ल्याएर राख्ने। दायाँ कोल्टेबाट शीतली मुद्रा गर्दा कलेजोको चिकित्सा तथा बायाँ कोल्टेबाट शीतली मुद्रा गर्दा मुटुको चिकित्सा हुन्छ। दायाँ कोल्टे पर्दा बायाँ स्वर र बायाँ कोल्टे पर्दा दायाँ स्वर खुल्दछ। यसरी इडा पिङ्गला दुवैको सुसञ्चालनबाट दायाँ तथा बायाँ मस्तिष्क प्रभावित हुन पुगी शरीरका दायाँ र बायाँ हिस्सामा रहेका प्राणको समस्त प्रवाह सक्रिय एवं स्वस्थ भएर आउँछ। 6. क्रिया योग, आर्ट अफ युनियन। ज्यादा हलचल नगरिकन शीतली मुद्रा बायाँपछि बिस्तारै सोही स्थानमा लम्पसार उत्तानो पर्ने। दुवै खुट्टा सँगसँगै राखी बुढी औँलाले आपसमा छोएको होस्। दुवै हात दुवै तिघ्राको छेउमा राख्ने। मुख बन्द गर्ने, नेत्र बन्द गर्ने, सास सामान्य र शरीर हलचल रहित तुल्याउने। अब मन बुढी औँलामा केन्द्रित गर्ने। यहाँ ज्योति अर्थात् प्रकाश स्वरूपको ध्यान गरी ऊर्जाको अनुभव गर्ने। त्यसपछि घुँडामा केन्द्रित हुने। यस प्रकार ऊर्जा जागृत भई त्यो उधोरित हुँदै गइरहेको अनुभव गरी क्रमैसँग मूलाधारदेखि सहस्रारसम्मका प्रत्येक चक्रहरूमा षष्ठ चक्रमा केही बेर केन्द्रित हुँदै जाने। ती शक्ति केन्द्रहरूमा ज्योतिको स्मरण गरी यसबाट प्राप्त शक्तिको अनुभूति गर्नुपर्छ र त्यसैमा मन एकाग्र गराउनु पर्दछ। सहस्रार चक्र मस्तिष्कपछि अन्त्यमा साधकले शून्यमा ध्यान टिकाउने कोसिस गर्दै निराकार एब्सोल्युट रेस्टमा प्रवेश गर्नुपर्छ। पूर्ण विश्रामको यो स्थितिमा साससहित सम्पूर्ण शरीरलाई बिल्कुल खुकुलो, फितलो र स्वतन्त्र छोडिदिनुपर्छ। दुवै हात र खुट्टा सारेर तिनलाई केही फरकमा राख्नुपर्छ। शरीरको कुनै पनि हिस्सा नियन्त्रित र दबावमा रहेको नहोस् तथा हलचल पूर्णतः बन्द हुनुपर्छ। शरीर शव झैँ देखियोस्। मन समस्त द्वन्द्वबाट मुक्त खाली हुनुपर्छ। शरीरका प्रत्येक रोम रोमबाट परम शीतलता, शान्ति निश्रित भइरहेको अनुभूति होस्। त्यस अवस्थामा आफूलाई स्थिर राख्नुपर्छ। यति गरेपछि साधक शक्ति सञ्चालन प्रक्रियाको अन्त्यमा आइपुग्छन्। यस प्रकारको क्रियायोग समाप्त भएपछि अब ध्यानलाई बिस्तारै सास वा शरीरतर्फ केन्द्रित गर्नुपर्छ। यसपछि दुवै हत्केला रगडी त्यसले मस्तिष्क, आँखा र पुरै अनुहारमा मालिस गर्ने। यसपछि दृष्टि हत्केलामा राखी मन्दसित नेत्र उघार्ने र तेज तत्त्वको दर्शन गर्दै उठ्ने। उठ्दा सुरिलो स्वरमा ओम शान्ति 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 मन्त्रको उच्चारण गर्दै वीर्यवान, ओजस्वी र तेजस्वी भएको अनुभव गर्दै उठ्ने। स्मरण रहोस्, हत्केला मोल्नु चुम्बकीय मालिस, म्याग्नेटिक मसाज हो तथा नेत्र शक्ति बाहिर आउँदा ब्रह्मतेज खेर जाने भएकाले नेत्रलाई बिस्तारै उघार्नु पर्दछ। त्यसबेला दृष्टि सर्वप्रथम नेत्र सामुन्नेको हत्केलामा केन्द्रित गर्नुपर्दछ। शक्ति सञ्चालन क्रिया पूर्ण तन्मयका साथ जति समय लगाएर पनि पुरा गर्न सकिन्छ। ओम शान्ति शान्ति शान्ति।